नमस्ते साथीहरू, आजको यो भिडियोमा हामी कुरा गर्नेछौँ मलेसियाको निकै चर्चित टेक्नोलोजी कम्पनी विविन टेक्नोलोजी सर्भिस मलेसिया SDN BHD कम्पनीको बारेमा। किनभने धेरैजना साथीहरूले चाहिँ मलाई भन्नुभएको छ, यो कम्पनीको बारेमा जानकारी गराइदिनुहोस् न भनेर। त्यसैले आजको यस भिडियोमा यो कस्तो कम्पनी हो, के के उत्पादन गर्दछ, नेपालीहरूले यो कम्पनीमा के काम पाउँछन्, सेलरी कति पाउँछ र कम्पनीको वातावरण कस्तो रहेको छ, सम्पूर्ण जानकारी आजको यस भिडियोमा रहेको छ। भिडियोलाई अन्त्यसम्म हेर्नुहोस् र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गर्न नबिर्सिनुहोला। अब यो कम्पनीको बारेमा भन्नुपर्दाखेरि विविन टेक्नोलोजी सर्भिस मलेसिया SDN BHD जोहर मलेसियाको सेनाई सिटी क्षेत्रमा रहेको एक ठुलो मल्टिनेसनल IT infrastructure कम्पनी हो। यो कम्पनी ताइवानको ताइवान कर्पोरेसन अन्तर्गत सञ्चालन हुन्छ र यो कम्पनीबाट भर्खरै मात्र ठुलो सङ्ख्यामा नेपाली कामदारहरूको डिमान्ड आएको थियो र फेरि पनि डिमान्ड आउने सम्भावना रहेको छ। कम्पनीले मुख्य रूपमा server rack integration, AI infrastructure, cloud computing hardware, advance cooling system जस्ता आधुनिक प्रविधिसँग सम्बन्धित उत्पादनहरू बनाउने काम गर्दछ। आजकल एआई डाटा सेन्टरको डिमान्ड विश्वभरि बढिरहेको कारण विविन टेक्नोलोजी कम्पनी पनि धेरै छिटो ग्रो भइरहेको मानिन्छ। कम्पनीले के उत्पादन गर्दछ? अब कुरा गरौँ कम्पनीको मुख्य उत्पादनहरूको बारेमा। नम्बर 1मा सर्भर ऱ्याक इन्टिग्रेसन। यो कम्पनीले ठुलो डाटा सेन्टरहरूमा प्रयोग हुने सर्भर ऱ्याक तयार गर्दछ। गुगल, माइक्रोसफ्ट, अमेजन जस्ता ठुला क्लाउड सर्भिस प्रोभाइडरहरूका लागि हार्डवेयर इन्टिग्रेसन गर्ने कामसम्म हुन्छ। नम्बर 2मा एआई इन्फ्रास्ट्रक्चर। कम्पनीले एआई सिस्टमका लागि हाई पर्फर्मेन्स कम्प्युटिङ हार्डवेयर तयार गर्छ। एनभिडिया प्लेटफर्म प्रयोग गरेर एडभान्स एआई सर्भर बिल्ड गर्ने पनि काम गर्दछ। नम्बर 3मा advance cooling system. Data center धेरै हिट हुने भएकाले कुलिङ सिस्टम अत्यन्त महत्त्वपूर्ण हुन्छ। त्यसैले कम्पनीले लिक्विड कुलिङ र एनर्जी एफिसियन्ट सर्भर चेसिस पनि उत्पादन गर्छ। नम्बर 4मा क्लाउड कम्प्युटिङका लागि मोडर्न हार्डवेयर सल्युसन बनाउने काम पनि कम्पनीले गर्दछ। नेपालीहरूले के काम पाउँछन्? अब धेरैजना साथीहरूको मुख्य प्रश्न, नेपाली साथीहरूले यो कम्पनीमा के काम पाउँछन्? सामान्यतया नेपाली कामदारहरूले production operator, assembly operator, technician assistant, warehouse helper, quality checker, packing र टेस्टिङ जस्ता कामहरू नेपालीहरूले यो कम्पनीमा पाउँछन्। यदि टेक्निकल एक्सपिरियन्स छ भने टेक्निसियन, क्युए इन्सपेक्टर र मेन्टेनेन्स जस्ता कामहरू पनि पाउन सक्छन्। अब कुरा गरौँ सेलरीको बारेमा। प्रडक्सन अपरेटरहरूको लागि सामान्यतया 1700 रिङ्गेटदेखि 2500 रिङ्गेटभन्दा माथिसम्म हुन्छ र ओभर टाइम, अलाउन्स, नाइट सिफ्ट अनुसार सेलरी अझै बढ्न सक्छ। टेक्निसियनहरूको लागि 1700 रिङ्गेटदेखि 3000 रिङ्गेटभन्दा माथि कमाइ हुन्छ र इन्जिनियर लेभलमा अनुभव भएका व्यक्तिहरूले 4000 रिङ्गेटभन्दा माथि कमाइ गर्न सक्दछ यो कम्पनीमा। कम्पनीले दिने सुविधाहरू ओटीको सुविधा, hostel free, transportation free, EPF, SOCSO, annual leave अर्थात् वार्षिक बिदा र मेडिकल सुविधा जस्ता बेनिफिट चाहिँ तपाईँहरूले यो कम्पनीमा पाउन सक्नुहुनेछ। र महत्त्वपूर्ण जानकारी, यदि तपाईँहरू यो कम्पनी अथवा जुनसुकै अरू कम्पनीहरूमा आउन चाहनुहुन्छ भने फेक एजेन्टबाट सावधान रहनुहोला र सधैँ रजिस्टर मेन पावर मार्फत मात्रै अप्लाई गर्नुहोला। साथीहरू, यो थियो विविन टेक्नोलोजी सर्भिस मलेसिया कम्पनीको सम्पूर्ण जानकारी। र आजको भिडियो तपाईँलाई कस्तो लाग्यो, कृपया कमेन्ट, लाइक र सेयर गर्नुहोस् र च्यानललाई सब्सक्राइब गर्नु पनि नबिर्सिनुहोला। र मलेसियाको नयाँ डिमान्ड, इन्टरभ्यू अपडेट र कम्पनीबारे सम्पूर्ण जानकारीको लागि हाम्रो च्यानलमा जोडिनुहोला।